हेलो नमस्ते सेवा सबैजनामा, म फेरि आज अर्को भिडियोको साथ आइपुगेको छु। आज चाहिँ खासै त्यस्तो स्पेसल चाहिँ छैन। अनि दसैँको लागि चाहिँ हामीले आज चाहिँ सरसफाइ कार्यक्रम राखेको छौँ। तर कस्तो भयो भनेदेखि प्रायः सबै दसैँमा हुन्थ्यौँ नि त हामी काम गर्नु पनि सजिलो हुन्छ क्या धेरैजना भएर। अनि यसपालि चाहिँ कोही नभ्याउने कोही नआउने, अनि भएको पनि अनि निश्चल पनि बिरामी भयो क्या, अनि कस्तो गाह्रो भइरहेछ। अनि बिचरा अश्विन र छामी केवल म मात्रै छौँ चारजना योपालि दसैँमा काम गर्ने। अनि आज चाहिँ हामी पर्दाहरू धुँदैछौँ है। अनि दिउँसो चाहिँ हामी बाहिर एकछिन निस्किन्छौँ होला। आजको भिडियो चाहिँ अहिले बेलुकासम्मको म राखिदिन्छु, के के गर्छौँ अन्तिमसम्म हेर्दै जानुहोस् है। हाम्रो दसैँ सुरु भयो, अब हजुरहरूको पनि सुरु भइसक्यो होला। कस्तो हुन्छ तपाईँहरूले पनि भिडियो पोस्ट गर्दै जानु होला, हामी पनि हेर्छौँ, हाम्रो पनि हेर्नु होला। ल अब हामी चाहिँ पर्दा धुनु सुरु गर्छौँ है। हाम्रो चाहिँ यहाँ बिजो भएको छ मान्छे नभएर, के गर्नु, अझै यो त भर्खर सुरुवात हो है। अनि सोफाको खोलहरू धुनै बाँकी छ, घर सफाइ गर्नु बाँकी छ, त्यही पनि ठिकै छ, हामी बिस्तारै गर्छौँ। अनि दिउँसो चाहिँ हामी आज नक्कु खोला जाँदैछौँ सुँगुर हेर्नुको लागि। बडैमानको सुँगुर किन्नेवालामा छौँ है। हेर्नुहोस् है अहिले एकछिनसम्म भिडियो लास्टसम्म नहेरे पनि। केवलले पर्दा सबै खिचिरहेको छ, रिसाउँदै कुदेको कुदेकै गर्छ र एकछिन काम गर्छ नि कुर्र कुदेर माथि पुग्छ, एकछिन काम गर्छ कुर्र कुदेर माथि पुग्छ। झोल धुँदैछ अश्विनले चाहिँ, छामीभित्र हुनुहुन्छ किचनमा। अहिले लास्टमा चाहिँ भिडियोको लास्टमा चाहिँ एकदमै दामी सरप्राइज है। अनि अरूहरू चाहिँ नआएको क्या सरप्राइज भन्दा पनि काम गर्नुपर्छ भनेर, तर खास भने विशेष सरप्राइज छ। को को लक्की हुने हो थाहा छैन, जो जो आउँछ उसले मात्रै सरप्राइज पाउँछ क्या आज। ओहो खतरा गरिदियो हौ।
सरप्राइज चाहिँ के होला?
सरप्राइज कहाँ भन्ने कुरा हो त।
बङ्गुर होला।
प्रमोद दाइले कल गर्नुभयो यहाँ। हाम्रो चिकन रोस्ट तयारी छ, के माछा खानु होइन? हाम्रो चिकन रोस्ट तयारी छ। यहाँ काम गर्ने स्पेसल पाहुनाहरूको लागि मैले चिकन रोस्ट तयारी गरिदिएको छु।
के काम गर्ने पाहुना पो?
पाहुना अनि पाहुना त हो नि,
कामदार भन न, कामदार।
होइन नि बिचरा पाहुनाहरू।
किन त्यसो भन्नु, लजाउनु भएको? नलजाउनु नि, लजाउनु पर्दैन।
कामदार त होइन है, कामदार त बिचरा। दुईजना पाहुना हो मेरो लागि त।
सबैभन्दा बढी गाली खानेहरू चाहिँ है केवल सबैभन्दा बढी गाली खानेहरू तिमी र मै हो।
हजुर हजुर,
गाली त गर्दिनँ हौ, अब काम त काम गर त भन्नु परिहाल्यो, आफू नसकेपछि कोही नभएपछि गाली त गर्दिनँ। केवलले चाहिँ कहिलेकाहीँ गाली खाने कामै गर्छ नि त, तिमीले नि कहिलेकाहीँ गर्छौ।
इज्जत बचाए।
यिनीहरूलाई मैले कम माया गर्छु, जे भन्नु त्यही खानेकुराहरू किनिदिन्छु, सपिङ गरिदिन्छु।
आम्बो वा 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 भाइ
अस्ति केवलमा मैले कति सपिङ गरिदिएको छु भाटभाटी।
अरे
छामी पनि यहाँ सामेल हुनु भइसक्यो है। छामी चाहिँ यहाँ रुमाल सुमाल धुने काम गर्ने बेलामा त कोही नहुने के, कस्तो के अरे ऊ होला,
साइला मलाई उता साबुन दिनु न यार।
भाग्यमानी होला अश्विन र केवल छामी।
हामी त केमा अभाव छौँ होइन साइला, कि कसो?
गर्ने नै हामी हो।
करेन्ट चाउचाउ खाने कि भात खाने?
हुन्छ, करेन्ट चाउचाउ खाऊ, मासु खाऊ। हाम्रो चाहिँ आधा काम सकिएको छ, आधा काम बाँकी नै छ बाहिर। अनि हामी चाहिँ यहाँ अब खानाको लागि तयारी गर्दैछौँ। म सलाद बनाउँछु, अश्विनले यो मासु तार्छ। अनि कामै काम छ हो हाम्रो। अब दसैँ आउने बेला हो, काम त के कति हो कति। अनि म मिठो सलाद बनाएर खान्छु। कति 10 बज्नु आँटिसक्यो, आज ढिलो भइसक्यो है। तिमी तार्दै गर नि त। एक दुईवटा कस्तो ठुल्ठुलो पिस आएछ क्या तर आज त हेर न।
सानो आउँदा नि हुँदैन
होइन, सानो भएदेखि मजाले पाक्छ नि भित्रभित्र। 10वटा खाइसक्छौ?
सक्यो।
अरे मासु मासु खाएको है हिजो पनि, अनि कस्तो गाह्रो भएर म चाहिँ नि आज चाहिँ टन्नै सलाद बनाउँदैछु क्या। मासु मासु पचाउनै गाह्रो क्या फेरि। मुला टन्न खानुपर्छ। एप्पल पनि हालिदिन्छु म सलादमा। एप्पल पनि रोपेको मैले। किन म रोइहालेको?
मासुको।
हाम्रो यहाँ मासु बन्दैछ भन, बोल्नु नि तिमी कसैलाई।
हाम्रो यहाँ मासु बनिरहेको चल्दैछ। हाम्रो यहाँ मासु भइरहेछ नि।
अरू पनि भन न।
के भन्नु अब भन्ने।
हेर्नुहोस् गाइस, हाम्रो मासु यहाँनिर पाक्दैछ गाइस।
गाइज गाइज गाइज, हाम्रो यहाँ मासु पाक्दैछ।
अब लेग पिस हामीले यहाँनिर राखेको छौँ गाइस। यो पकाएर खान्छ गाइस।
यो लेग पिस चाहिँ मैले किनेर लिएर आएको। लेग पिस चाहिँ मेरै पैसाको हो।
भन, बोल बोल।
यहाँनिर 5वटा लेग पिस पाक्दैछ, अरू 5वटा यहाँ लेग पिस चाहिँ बाँकी छ।
Okay, good good.
यहाँ तारिरहेको छौँ हामी। अब यहाँ टार्ने मान्छे चाहिँ यहाँनिर भाडामा दिएको छ।
Good good. तिमी कतिवटा खाने?
अनि अरू म दुईवटा।
दुईवटाले अटाउँछ?
हजुर,
तिम्रो फेभरेट हो कि होइन?
मेरो यस्तो तारेको भन्दा पनि ग्रेभी हालेको।
ए, तारेर ग्रेभी बनाइदिनु नि त।
अनि।
हामी चाहिँ सुँगुर हेर्नु हिँडेको है साथीहरू। सुनाकोटी हुँदै यहाँ बाटो बिग्रेको छ, उखो नक्कु खोला जाने। अनि हामी माथि सुनाकोटीबाट जाँदैछौँ। साइला दाईलाई लिएर पिक गरेर जान्छौँ। म चाहिँ जानु सक्दिनँ होला, बाटो बिग्रेको छ भन्दै हुनुहुन्थ्यो। अनि यहाँ भाइ र दाईले हेर्नुहुन्छ। यता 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 सुन, यता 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 सुनाकोटी। ल हामी चाहिँ अब लाग्यौँ। हामी दसैँको लागि सुँगुर खोज्नु हिँडेको। सुँगुर कत्रो पाउँछ हेर्नुहोस् है, पाउने कि नपाउने भने जस्तो। यो बाटो पनि पिच गरेर कस्तो राम्रो बनाएको छ अहिले। दसैँ आए जस्तै घाम लागिरहेको छ। यस्तो घाम लाग्नु साथ दसैँ आएको जस्तै लाग्छ। साइला दाइले कल गर्नुभयो, जाउँ दाइ। यहाँ म त के कट्यो भनेर तल पर्खिरहेको नि। ल हाम्रो साइला दाइ चाहिँ यहाँ हुनुहुन्छ है, उहाँले हामीलाई कस्तो हेल्प गर्नुहुन्छ दसैँको बेला चाहिँ। पोहोर पनि च्याङ्रा काटिदिनु भएको थियो, यसपालि सुँगुर काट्नुको लागि चाहिँ हेल्प मागेको छु। हामीलाई सुँगुर हेर्नु आउँदैन नि त, नि दाइलाई लिएर जानु लगाएको। त्यहाँ आउँदै हुनुहुन्छ।
हेर्नु त।
वाउ, कस्तो राम्रो ठाउँमा आइपुग्यौँ कि हामी। पारी भैँसीपाटी है, तल नक्खु खोला। हामी हिँड्दै हिँड्दै खोलै खोला यता आउँथ्यौँ, अहिले त छाप्रै छाप्रो भएको रहेछ। बाटो चाहिँ पुरै बिग्रेको छ है, अझै तल जानुपर्ने रहेछ। ओ my God, बाटो चाहिँ बिग्रेको रहेछ है। यहाँ चाहिँ ढलान गरेको रहेछ।
रहेछ यता त। ओहो ओहो बिस्तारै। अस्तिको बाढीले सबै बाटो भत्काइदिएर यस्तो छ। भर्खरै म झर्छु। खेतीपाती गर्ने मान्छे यता रहेछ। भाइले फोन गर्यो, यतै हो कि के हो? हजुर बराबर। कस्तो राम्रो धान हेर त। ओ my God.
ल है, सुँगुर हेर्नलाई ल सुँगुर सुतिरहेको छ होइन।
यो कटिङमै थाहा
हो, तर खसीबाट तार्नु भएन रहेछ।
यो छैन, अब यिनीहरूलाई त के भन्नु
सुँगुरहरू।
दुइटै रहेछ भुनी र
यो दुईटा एउटा अब बिहानै एउटा चाहिँ आराई गरेर गइसक्यो। उ त्यो हो बुच्चा।
सुतेको चाहिँ अरू सबै भुनी हो है।
हजुर, उ त्यो भुनी हो, अरू दुईवटा बुच्चा छ। यो एउटा बुच्चा भयो, उ त्यो एउटा, उ त्यो कि त्यो हो, उ त्यो चाहिँ रहेछ बुच्चा।
त्यो एउटा कुन आयो उठाउनु त त्यो सुतेकोलाई।
उ त्यो चाहिँ भुनी, यो र यो बुच्चा हो रहेछ। यो बुच्चा हो, यो चाहिँ भुनी हो।
हजुर,
यिनीहरू दुइटै 1 2 3 4वटा छ।
यो ठिकै रहेछ। यो बिचको भए पनि यो भए पनि फेरि गरिरहेको कुरा गरिरहेको है। चिन्ह चाहिँ कसरी चिनिन्छ त?
हजुर, चिनिन्छ यिनीहरू, चिनिहाल्छ नि।
चिन्ह चाहिँ कसरी चिनिन्छ? ए यो
उ त्यो चाहिँ बिहान आएर त्यो चाहिँ अर्डर भइसक्यो।
यो यसको अगाडि अलिकति खुइले भएको यही हो। अगाडिको खुइले छ नि, अगाडि त्यसको निधारमा यहाँनिर कति केजीको अनुमान गर्नुभएको छ यो?
म अनुमान चाहिँ 45-50 गरेको।
यो फेरि यसको उमा भर पर्छ कि दाना पानीमा पनि भर पर्ने हुन्छ। कोही चाहिँ अब कसिएको हुन्छ, ठुलो हिसाबको हो।
यो तर छिपिएको सुँगुर हो है, 1 वर्ष भइसक्यो यिनीहरू।
कसैको फेरि भित्र भुँडी र आन्द्रा मात्रै ठुलो हुन्छ र भित्रको कुरो भयो।
अब त्यो भित्र कुरो त के थाहा है, भित्र कुरो त के थाहा, अब हाम्रो अन्दाज चाहिँ त्यति हो।
कसरी गर्ने रहेछ त?
खै त्यो बिहानको 45मा उयो कुरो गरेको उ त्यो चाहिँ
जिउँदो कति केजीको हिसाबमा?
60देखि 70को बिचमा होला भन्ने दिनुभयो।
ए।
कसरी केजीको हिसाबमा कसरी भन्नु त? जिउँदोको केजीको हिसाबमा
जिउँदो त खोइ मलाई त्यो पनि त्यति साह्रो आइडिया छैन हौ। अहिले त अब मासु फेरि महँगो छ। अस्ति हामीले यहीँ काटेको त 780।
काटेको त्यति हो भने जिउँदो त अलिक उमा हुन्छ नि त। फेरि जिउँदोको भाउ फरक हुन्छ नि।
मासु 45-50 त पुग्छ नि, 45-50 त पुग्छ।
हजुर,
यो अनि त्यो तिनवटामा छानेर लाँदा हुन्छ। झिङ्गे बुच्चा लाने कि झिङ्गे लाने,
लाने त बुझाइ लाने होला होइन, बुझाइ लाने होला होइन,
बुच्चा लानु, जिउँदोभन्दा बुच्चा ठिकै हुन्छ। लिएर जान त सकिँदैन होला, यो काटेरै लानु पर्यो है।
मारेर लाने।
मारेर पिसाएर लाँदा हुन्छ। स्कुटरमा लायो, त्यहाँसम्म लगेर त्यहाँबाट उतै फोर्ने भन्नु हुँदैथ्यो दिदीले
त्यो पनि हुन्छ।
फोर्नु अब सकिएन भने त यहीँ फोर्नु होला नि
घरमै। जिउँदो त यहाँबाट लानु सक्दैन, सक्छ।
जिउँदो त लानु सक्छ।
यत्रो सुँगुर लगिहाल्छ नि, यत्रो यत्रो त उयोमा लाने भन्छ, बाइक हुन्छ, बाइक
बाटो अलिक खराब छ नभए त आउँछ होला।
माऱ्यो अनि धोक्रोमा हाल्यो बाँध्यो, स्कुटरमा टक्क राखेपछि।
45को हिसाब गर्दाखेरि कसरी कति पर्यो त? त्यसको मासु 45को हिसाब गर्दा कति पर्यो त? कति हजार?
हामीले चाहिँ सुँगुर हेरेर आइसकेर माथि डाँडाबाट लिएको भिडियो है यो। कस्तो राम्रो छ नि, धान कति मजाले फलेको, टहरै टहरा टहरै टहरा बनाउनु भएको रहेछ है, कस्तो राम्रो के। अनि पुरै यहाँ चाहिँ अर्ग्यानिक तरकारीहरू पाउँछ के, किनभने सबै यो मलहरू आफ्नै हुन्छ होइन, गाईहरू पाल्नुहुन्छ नि त यहाँ। अनि कस्तो राम्रो अर्ग्यानिक पाउँछ क्या यहाँ। अनि म खोज्दै पनि छु पाउँछ कि भनेर। हाम्रो चाहिँ अब अन्तिम काम हुँदैछ आजको धुने काम चाहिँ। हामी बिहान आधा है पर्दाहरू धोएर सुँगुर हेर्नु गएर फेरि आएर फेरि सोफाको खोलहरू धोइसक्नु आँटिसक्यौँ, 3 बज्नु आँटिसक्यो। अब हामी पर्दाहरू लगाउँछौँ। आज दिनभरि हाम्रो काम भयो घरमा, मान्छे थोरै भएर अलिकति टाइम लाग्यो। छामीले सघाउँदै हुँदैछ भाइलाई अलिअलि। अब चाहिँ यो अन्तिम हाम्रो यो सोफाको खोलहरू धुनु चाहिँ कस्तो गाह्रो हुन्छ के। अनि अब सक्यो यो चाहिँ झन्झटिलो काम। हाम्रो चाहिँ अब सबै काम सकियो है साथीहरू। अनि लगभग 5 बजे बेलुकाको है, हामीले बिहानदेखिको काम गरेको, पर्दाहरू पनि सबै लगाएर सक्यौँ यसको खोलहरू। अनि त्यसपछि सोफाको खोलहरू चाहिँ सुकेको छैन, त्यो अलिक ढिलो भयो, अब भोलि लगाउँछौँ। झन्झटिलो एकदमै काम सक्यो। अनि मैले सबैजना केटाकेटीहरूलाई चाहिँ आज तिमीहरूलाई सरप्राइज छ, जो शनिबार सरप्राइज छ आऊ है भनेको थिएँ क्या। अनि सबैले चाहिँ के गेस गर्यो भनेदेखि काम गर्नु भनेर क्या, वास्तवमा हो है काम गर्नु थियो क्या। अनि काम गर्नु भन्यो भने आउँदैन भनेर मैले सरप्राइज छ भनेको थिएँ होइन। अनि कसैले पनि त्यो सरप्राइज मेरो पत्याएन क्या काम भनेर। अनि विजय र निश्चल पनि फेरि बिरामी भइदियो। अनि केवल छामी अनि अस्मिन म भएर गऱ्यौँ, म त के गर्नु र होइन, अराउने मात्रै हो। अनि तर मसँग साँच्चीकैको सरप्राइज छ क्या, अनि कसैलाई थाहा छैन क्या त्यो कुरा। अनि म फाइनलमा भन्छु भनेको थिएँ नि त। अनि सरप्राइज के हो होइन, म देखाउँछु ल तपाईँहरूलाई। अब नआउनेहरू चाहिँ मजाले झुक्यो होइन, आउनेहरूले चाहिँ पाउँछ, आउनेहरूले चाहिँ पाउँछ है। यहाँ छ सरप्राइज होइन, यो छामीको हो। लास्टमा यो के हो पनि म भन्छु, छामीको सरप्राइज है।
Thank you कान्छी।
भयो भयो, खोल्नु नखोल्नु चाहिँ अझ यसको कहानी अर्कै छ है।
भाग्यमानी। लु
यो निश्चलको, यो निश्चललाई अहिले दिन्छु ल म। यो निश्चलको ऊ बिरामी भएर सुतिरहेछ होइन।
आजको त यस्तो पो रहेछ होइन है।
अनि यो धेरै अगाडिदेखिको हो, तर मैले यस्तो लुकाएर राखेको थिएँ क्या, आजको दिन उ गर्छु, डिस्ट्रिब्युट गर्छु भनेर। तर नआउनेहरू चाहिँ ऊ भयो, झुकियो।
लक्कीको पनि छ फेरि हाँस्दै। झुक्कियो। झुक्कियो झुक्कियो, तिनीहरू झुक्कियो।
अनि यो अश्विनको है।
ल
ढोका यहाँ, ढोका यहाँ।
ए ल ल।
ल, रोग सबै हराएछ होइन ल।
अरे अनि यो चाहिँ केबलको हो, क्यामराम्यानको यो केबलको।
यस यस।
यो चाहिँ यो कहाँबाट आएको थाहा छ?
ए सरप्राइज नआउनेहरूलाई
कहाँबाट कसरी आएको थाहा छैन होला त होइन।
कहाँबाट आएको हो यो?
यो चाहिँ दाजुहरूले पठाउनु भएको होइन। अनि मलाई चाहिँ के भन्नु भएको थियो भनेदेखि सबैलाई दिनु तैँले उ गरेर, यो चाहिँ तास खेल्ने पैसा हो भन्नुभएको थियो क्या। सबैलाई तास खेल्ने पैसा दिनु भन्नुभएको थियो। अनि तास खेल्ने भन्दा धेरैले नराम्रो सोच्नुहुन्छ कि हामीको त्यो दसैँ तिहारमा चाहिँ रमाइलो गर्छौँ कि सबै बसेर, त्यो टाइम पासको लागि, रमाइलोको लागि, पैसाको लागि होइन।
समय बिताउने
अनि दाजुहरूले पठाउनु भएको है यो हाम्रो लागि सरप्राइज चाहिँ मेरो चाहिँ यहाँको यहाँ छ, ब्यागमा छ।
देखाउनु पर्थ्यो नि।
अनि हाम्रो भिडियो अब कस्तो लाग्यो हेरेर साथ दिनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि स्पेसली जसले पठाउनु भएको छ दाजुहरूलाई thank you so much भन्न चाहन्छु।
धन्यवाद दाइहरूलाई, हामीलाई पनि रमाइलो हुने भयो।
बाई ल बाई सबैजना, बाई बाई खै छ यो बाई by ल।
Bye bye bye